तन्वी दासले दिएको बयानलाई गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले कडा निन्दा गरेका छन्। तन्वी दासले गोर्खाहरूको इतिहास खोजेर पढ्नुपर्ने साथै आफ्नो वक्तव्य फिर्ता लिनुपर्ने आह्वान पनि गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा कालेबुङ प्रवक्ता खनालले गरेका छन्।
नमस्कार दर्शकवृन्द, विशेष गरी हामी पहाडवासी जहिले पनि शङ्काको घेरोभित्र परिरहन्छौँ। यो हुनुको कारण सबभन्दा पहिलो कुरा त हामीभित्र जहिले पनि देखिएको अनेकताको कारण हो र हामी प्रत्येकपल्ट भनिरहन्छौँ अब हाम्रोमा जातीय एकीकरणको खाँचो छ, हामी सबैजना एक हुनु जरुरी छ। अब राजनीतिक पार्टीहरू पनि दोषारोपण मात्र नगरेर एक भएर एकताको सूत्रमा बाँधिएर हामीले हाम्रो जाति, जातीय अस्तित्व र अस्मिताको निम्ति एक हुनुपर्ने समय आएको छ। र आज जुन प्रकारको बयान अघि आइरहेको छ, एकजना राजनीतिक विश्लेषकको रूपमा रहेकी तन्वी दासको जुन बयान अघि आयो, यो बयानको म कडाभन्दा कडा शब्दमा निन्दा गर्न चाहन्छु। र उनले गोर्खा जातिको इतिहास बुझेको हुनुपर्ने हो कि बुझेर पनि नबुझेको जस्तो गरेको हो, यो हामी भन्न सक्दैनौँ। कि त उनी आफै प्रसिद्धि कमाउनुको निम्ति यो खालको बयान दिएकी हुन्। तर आज वर्षौँदेखि गोर्खाहरूको जुन त्याग र बलिदान छ यो ठाउँको निम्ति, यो माटोको निम्ति, यो भूमिको निम्ति र यो देशको निम्ति गोर्खाहरूले गरेको त्याग र बलिदानको एउटा छुट्टै अध्याय छ, छुट्टै इतिहास छ। अनि गोर्खाहरू जहिले पनि देशप्रेमको भावनाले ओतप्रोत भएर यो देशको निम्ति, यो राष्ट्रको निम्ति र भारत माताको निम्ति सदैव प्रतिबद्ध भएर काम गरिरहेको इतिहास साक्षी छ अनि गरिरहेका छन्। त गरिरहेको आजको यो अवस्थामा जुन प्रकारको जातीय हिंसा भड्काउने किसिमको बयान तन्वी दासले दिनुभएको छ, यसको हामी कडाभन्दा कडा शब्दमा निन्दा गर्न चाहन्छौँ कि उनले गोर्खा जातिको इतिहासलाई सबभन्दा पहिला बुझ्न जरुरी छ। आज गोर्खाहरूको इतिहास के छ, गोर्खाहरू यहाँ कसरी बसोबासो गर्दै आइरहेका छन् र कहिलेदेखि बसोबासो गर्दै आइरहेका छन्, गोर्खाहरूको वास्तविकता के छ भन्ने कुरालाई उनले सबभन्दा पहिला मनन र चिन्तन गर्न जरुरी छ। यस्तो खालको प्रेस मिडियामा बयान जारी गर्नुको अघि अनि प्यानल डिस्कसनहरूमा बोल्नुभन्दा अगाडि कुनै पनि जातिको इतिहासलाई निर्क्योल नगरिकन, अध्ययन नगरिकन बोलिनु हुँदैन। र यस्तै किसिमको बयानले गर्दा पहाडमा 1986 सालमा पनि पहाडमा डरलाग्दो आन्दोलन भयो, 2007 सालमा पनि, 2017 सालमा पनि। र यो खालको बयानबाजीले जातीय हिंसा भड्काउन सक्छ र यो खालको बयानबाजी जारी गरिनु हुँदैन। र यो खालको बयानबाजीले गर्दा पहाडमा फेरि पनि कुनै पनि प्रकारको नराम्रो स्थिति सृजना हुन सक्छ। र हामी सम्पूर्ण पहाडवासीलाई आह्वान गर्न चाहन्छौँ, हामी आवेशमा आएर होइन, आक्रोशमा आएर होइन, उत्तेजनामा आएर होइन, तर हामीले अब बौद्धिक लडाइँ लड्नु छ। बौद्धिक तरिकाले हामीले यसको उत्तर दिन सक्नुपर्छ, हामीले लड्न सक्नुपर्छ अनि हामीले बौद्धिक तरिकाले यसको निम्ति कार्य गर्नुपर्छ। र विनय तामाङज्यू अनि अनित थापाज्यूले जुन पहाडमा शान्ति बनाउनु भएको छ, 2017 पछाडि उहाँहरूले जुन प्रकारको पहाडलाई एउटा शान्तिको दिशातर्फ अग्रसर गराउनु भयो, पहाडलाई एउटा विकासको मार्गतर्फ अग्रसर गराउनु भयो, पहाडलाई एउटा समुन्नत बनाउने दिशातर्फ अग्रसर गराएको प्रतिफल नै आज पहाडमा शान्ति स्थापना भएको छ, पहाड विकासको मार्गमा अग्रसर भएको छ। र यस्तो स्थितिमा फेरि एउटा अन्यलतापूर्ण स्थिति सृजना गर्ने, फेरि पहाडका मानिसहरूको भावनामा ठेस पुर्याउने किसिमको बयानबाजी जारी गरेर पहाडलाई फेरि उत्तेजित बनाउने खालको काम नगरियोस्। हामी चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चा विनय समूह, हामी चाहन्छौँ पहाड सधैँ स्थिर होस्, पहाड सधैँ शान्तिको मार्गतर्फ अग्रसर भइरहोस् र पहाडवासीले पनि, हरेक पहाडवासीले पनि यसको जवाब बौद्धिक तरिकाले आक्रोशित नभइकन एउटा लेखेर हुन्छ कि सामाजिक सञ्जाल मार्फत हुन्छ कि अथवा प्रेस मिडिया मार्फत हुन्छ कि हरेक नागरिकले अब एक भएर दिनुपर्छ। अनि म हाम्रा विमलपन्थी नेतृत्वका बीपी बजगाईज्यूलाई पनि म उत्तर दिन चाहन्छु। जहिले पनि तपाईँ दोषारोपण मात्र गरिरहनुहुन्छ, विनयज्यू अनितज्यूलाई दोष मात्र लगाइरहनुहुन्छ। तपाईँले वास्तविक रूपमा जातिको निम्ति के गर्नुभएको छ?
तपाईले गरेको जातिको निम्ति गरेको काम आज देखाउनुहोस् त, तपाईले गरेको कार्य बताउनुहोस् त, तपाईले जातिको निम्ति के के गर्नुभयो आजसम्म। आरोप र प्रत्यारोप गर्नु सजिलो छ, आरोप लगाउनु सजिलो छ, तर आज विनय तामाङज्यू र अनित थापाज्यूले पहाडको निम्ति जुन रोजगारको बाटो देखाउनु भयो, काम गर्नुभयो, विकासको काम गर्नुभयो, जातीय उन्नतिको निम्ति दिन रात एक गरेर काम गरिरहनु भएको छ। त आज तपाईले जिताएर पठाएको सांसद महोदयले काम नगरिदिएको कारण आज तन्वी दासहरू जस्ता व्यक्ति अगाडि आएर बोल्न पाइरहेका छन्। भारतीय जनता पार्टीलाई हामीले 15-15 वर्षको समय दिइसकेका छौँ। आज यो 5 वर्षको अवधिलाई पनि लिएर हेर्ने हो भने 15 वर्षको समय हामीले दिइसकेका छौँ। त 15 वर्षको अवधिमा आज जनजातिको मुद्दा हेर्नुहोस् त, जनजातिको मुद्दालाई तपाईहरुले पार लाउन सक्नु भएन। एउटा जनजाति 6 महिना बितेर जाँदा पनि जनजातिको मुद्दा पार हुन सकेन। गोर्खाहरूको जातीय भावनाको कुरा गरेर, गोर्खाहरूको जातीय अस्तित्व र अस्मिताको कुरा गरेर भोट जितेर जाने सांसद राजु विष्टजी आज कहाँ छन्? हामी प्रश्न गर्छौँ। तपाईलाई हामीले भक्तिमाया प्राथमिक पाठशाला उद्घाटन गर्नको निम्ति, तपाईलाई हामीले पेमलिङ र समथार घुम्नको निम्ति जिताएर पठाएका होइनौँ। हामीले जिताएर पठाएका हौँ त तपाईले गोर्खाहरूको निम्ति, जातीय अस्तित्व र अस्मिताको निम्ति यहाँका प्रत्येक व्यक्तिको भावनासँग तपाईले जुन प्रकारले जातिको निम्ति काम गर्छु भनेर तपाईले भनेर जानुभयो, महाकाल बाबाको कसम खाएर जानुभयो, खोइ तपाईले आज देवी देवतालाई साक्षी राखेर बोलेको वचन पुरा गरेको? आज 6 महिनाको अन्तरालमा पनि सांसद महोदयले के गर्नुभयो? बीपी बजगाईज्यूलाई म प्रश्न गर्न चाहन्छु, तपाईँ आज अनित थापा र विनय तामाङज्यूलाई घरिघरि दोष दिनुहुन्छ, तर तपाईँ र तपाईँको पार्टीले गरेको उपलब्धि देखाउनुहोस् त। तपाईँ र तपाईँको पार्टीले के कस्ता उपलब्धि गर्यो? तपाईँले जिताएर पठाएको सांसदले के गरे आजसम्म? 6 महिनाको अन्तरालमा के गरे जातिको निम्ति? आज पार्लियामेन्टमा आवाज बुलन्द गरिदिएको भए, आज जातीय अस्तित्व र अस्मिताको निम्ति बोलिदिएको भए, आज छुट्टै राज्य प्राप्तिको निम्ति तपाईँले सङ्घर्ष गरिदिएको भए, आज तन्वी दासहरूले यस्तो खालको प्रश्न उठाउनै सक्ने थिएनन्। यो खालको प्रश्न उठ्ने नै थिएन। र यसको समाधान छुट्टै राज्यले मात्र दिन सक्छ। र छुट्टै राज्य प्राप्तिको निम्ति अब हामीले बौद्धिक लडाइँ लड्नु छ, बौद्धिक तरिकाले सङ्घर्ष गर्नु छ। यसकारण आरोप लगाउने होइन, एउटाले अर्कोलाई आरोप लगाउने होइन, एउटा पन्थीले अर्को पन्थीलाई आरोप लगाउने होइन, आपसी गोर्खा जातिमै आपसी मत भिन्नता देखाउने होइन। तर यो समय भनेको गोर्खाहरू एक भएर, गोर्खाहरूले आफ्नो जातीय अस्तित्व र अस्मिताको निम्ति एक भएर, प्रतिबद्ध भएर गणतान्त्रिक पद्धतिमा बौद्धिक तरिकाले सङ्घर्ष गर्ने समय हो। यो समय एउटाले अर्कोलाई आरोप लगाएर विनय र अनितलाई गल्ती देखाएर भुल देखाउने होइन। विनय तामाङ र अनित थापा त यस्ता खालका व्यक्ति हुन् जसले जातिको निम्ति काम गरे, जसले पहाडलाई एउटा शान्ति स्थापना गरे, एउटा अस्थिर वातावरणमा एउटा स्थिर बनाउने काम गरे। आज तिनै व्यक्तिहरूलाई तपाईँ दोष दिनुहुँदैछ, आरोप लगाउनु हुँदैछ। तर आरोप लगाउनु अगाडि सोच्नुहोस्, हामी गोर्खाहरूले हरेक व्यक्तिलाई आरोप लगाएर नै, आरोप प्रत्यारोप गरेर नै हामी मार खाइरहेका छौँ। अनि तन्वी दासहरू जस्ता व्यक्तिहरू अघि आएर सामाजिक सञ्जालहरूमा, प्रिन्ट मिडियामा, इलेक्ट्रोनिक मिडियामा विभिन्न प्रकारका यस्ता तन्वी दासको बयानको गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति कडा शब्दमा हामी निन्दा गर्छौँ। तपाईँले माफ मागेको हुनुपर्छ, गोर्खा जातिको इतिहास पढेको हुनुपर्छ, गोर्खाहरूले गरेको त्याग र बलिदानको इतिहास तपाईँले पढेको हुनुपर्छ। गोर्खाहरूलाई आरोप लगाउनुको सट्टा तपाईँले आफूले गरेको कार्य, तपाईँले गरेको जुन घृणित तपाईँले वक्तव्य दिनुभएको छ, यो बयान तपाईँले फिर्ता लिएको हुनुपर्छ अनि गोर्खा जातिको अगाडि तपाईँले माफी मागेको हुनुपर्छ। हामी कालेबुङ जिल्ला समिति गोर्खा जनमुक्ति मोर्चा हामी आह्वान गर्छौँ, तन्वी दासले यस्तो खालको बयान घरिघरि दिनु हुँदैन। अनि गोर्खा जातिकै हुँ भन्ने बीपी बजगाईजीले पनि गोर्खा जातिको स्वाभिमानमा, एउटा गोर्खे नेताको स्वाभिमानमा घरिघरि धक्का हुने किसिमको बयान दिनुको सट्टा तपाईँले जिताएर पठाएको सांसदलाई पार्लियामेन्टमा बोल्न लगाएर, आवाज उठाउन लगाएर, गोर्खाहरूको आवाज, गोर्खाहरूको अस्तित्वको निम्ति बोल्न लगाएर गोर्खाहरूको सही तरिकाले काम गरिदिएको हुनुपर्छ र गोर्खा जातिको निम्ति, गोर्खा जातिको उत्थान हुने, गोर्खा जातिको उन्नति हुने काम गरेको हुनुपर्छ। र यहाँ आएर विभिन्न प्रकारको विभ्रान्तिपूर्ण बयान दिने, बीजेपीको स्टेट कमिटीले एउटा किसिमको बयान दिने, सेन्ट्रल कमिटीले एउटा किसिमको बयान दिने, पहाडका बीजेपी पन्थीहरूले एउटा किसिमको बयान दिने, सांसदले पनि तल आएर समतलमा एउटा कुरा गर्ने, पहाडमा आएर एउटा कुरा गर्ने। तपाईहरुले पनि आफ्नो जुन अडान थियो इलेक्सनको, त्यो अडानदेखि यता र उता भएर 10 किसिमको बयान दिएको कारणले गर्दा नै आज यस्तो स्थिति सृजना भइरहेको छ। हामी अडिग हुनुपर्छ। पहाडका हरेक राजनीतिक दलका नेताहरूले जब जातिको कुरा आउँछ, जातीय अस्तित्वको कुरा आउँछ, हामीमाथि शङ्का उत्पन्न गर्ने चेष्टा हुन्छ भने यति बेला एउटाले अर्कोलाई दोष लाउने होइन, विनय तामाङ र अनित थापाको दोष देखाउने होइन। यति बेला हामी एकताको सूत्रमा बाँधिन सक्नुपर्छ। राजनीतिक दलका प्रतिनिधिहरू सबैलाई म निवेदन गर्न चाहन्छु, सङ्घ संस्थानका प्रतिनिधिहरूलाई निवेदन गर्न चाहन्छु, पहाडका सम्पूर्ण अग्रजहरू, बुद्धिजीवीहरू, लेखक, कलाकार, पत्रकार, सबै इतिहासविद सबैलाई म आह्वान गर्न चाहन्छु, यति बेला तपाईहरुले आफ्नो कलम चलाइदिनुहोस्, तपाईहरुले लेखिदिनुहोस्, प्रतिक्रियाहरू गरिदिनुहोस्, सही प्रतिक्रिया गरिदिनुहोस्, गाली गलोज मात्र होइन, राम्रो भाषामा, मिष्ट भाषामा, अपशब्द प्रयोग नगरिकन तपाईहरुले मिठो तरिकाले, राम्रो प्रकारले तपाईहरुले प्रतिक्रिया व्यक्त गर्नुहोस्, ताकि ती तन्वी दास जस्ता व्यक्तिहरूले, त्यस्ता महिलाहरूले थाहा पाउन सकुन् कि गोर्खाहरूको एकता, गोर्खाहरूको भावना अनि गोर्खाहरूले गरेको त्याग र बलिदान अनि गोर्खाहरूले यो भूमि गोर्खाहरूको भूमि हो भन्ने कुरा उनले बुझ्न पाउनुपर्छ, बुझेको हुनुपर्छ भनेर निवेदन गर्छु। अनि सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जी जो पहाड आउनुभएको छ, अहिले उत्तर बङ्गालको भ्रमणमा हुनुहुन्छ, उहाँलाई पनि म आह्वान गर्न चाहन्छु, यस्तो खालको व्यक्तिहरू, दुई चारजना यी तन्वी दासहरू जस्ता व्यक्तिको बयानले गर्दा फेरि पहाडमा अशान्ति सृजना गर्ने काम भइरहेको छ। यस्ता व्यक्तिहरूमाथि सम्माननीय मुख्यमन्त्रीले कडा निगरानी राखिदिनुपर्छ, जिल्ला प्रशासनले कडा निगरानी राखिदिनुपर्छ। हामी पुलिस प्रशासनलाई, जिल्ला प्रशासनलाई पनि आह्वान गर्न चाहन्छौँ, यस्ता व्यक्तिहरूको बयानले गर्दा पहाडमा जुन प्रकारको अशान्ति सृष्टि गर्ने काम हुँदैछ, तपाईहरुले पनि यसमाथि निगरानी राखेर गोर्खाहरूको निम्ति सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले जुन बयान दिनुभएको छ, अगाडि दार्जिलिङको चौरस्तामा आएर 23 तारिक जनवरीमा तपाईले जुन बयान दिनुभएको छ, गोर्खाहरूको स्थायी राजनीतिक समाधानको निम्ति तपाईहरुको निम्ति म काम गर्छु भनेर जुन वचन दिनुभएको छ, यस दिशामा पनि तपाई प्रतिबद्ध भएर काम गरिदिनुहोस्, गोर्खा जातिको निम्ति तपाई अघि आइदिनुहोस् भनेर हामी जिल्ला समिति तपाईलाई पनि विशेष विशेष अनुरोध गर्न चाहन्छौँ।